If you love someone, let them go. If they come back with bubble tea, it was meant to be. खतरा कोर्स रहेछ त, भाइले नै बनाउनु भएको कि यो के को? दामी रहेछ, डेकोरेसन पनि क्या खतरा हो, दामी रहेछ। ल, पोक्लाको चक्लेट खै, चक्लेट बबल टी चाहिँ आयो है त। ल, कति हो भाइ? यहाँ त पुरै कम्प्लिटली त्यो के अरे नेवारी भाइब्स आउने खालकै रहेछ नि त बस्तीहरू पनि, पुरानो पुरानो पोखरीहरू यताउता।
हरेक कुरामा मिहिनेत गर्नुपर्छ भन्ने यही हो क्या।
यहाँको फेरि ललितपुरको मेयर राम्रो छ नि त, त्यति साह्रो हाइलाइटमा मिडियाहरूले नल्याए पनि होइन, काम त राम्रो गरिराखेको छ पहिलाबाटै।
यहाँको लोकल आदिवासी होइन, उनीहरू जेन्युनै हुन्छ क्या। एक प्रकारले भन्दा उनीहरूको आफैमा पुलिसरी जस्तै हो होइन। अब होइन, त्यहाँको मान्छेहरू पो त्यो हुन्छ नि, गर्दा पो अनि कसरी भ्रष्टाचार गरौँ, कसरी मान्छेलाई ठगौँ, त्यो दिमाग आएपछि काम बिग्रिने हो क्या।
बाहिरको मान्छेहरूलाई अब विशेष। खै सानो मान्छे, सानो मान्छेलाई केले टोक्यो? टोक्यो जस्तो छ है त। ल, के अरे यसको नाम चाहिँ के पो थियो? नेवारी खाजा चाहिँ ट्राई गर्नको लागि यहाँनिर खै हेरेर त के के छ नेवारी। मलाई त नेवारीको खासै धेरै थाहा छैन पोइ। हरिसिद्धि नव नेवा हो, हरिसिद्धि नेवा सुगी रे। ल, यहाँ चाहिँ हाम्रो दिदीहरूको स्पेसल रुममा आएको है त। स्टोरीहरू रे, भेज सेटहरू, स्न्याक्समा यो रहेछ। सेकेन्ड आइटमहरू, मटन आइटम, सेकेन्ड आइटम्सहरू होइन, खाजा सेट, खाना सेट, यो बेभरेजहरूमा यो रहेछ। चिसोहरू चाहिँ के के खाने यो गर्नु नि पहिला, कोल्ड ड्रिङ्क्सहरू। यो नेपाली पुरा लर्न गर्नेहरू पनि धेरै रहेछ। ल, हामीले भनेको त पाउँदैन जस्तो सबै। साङसाङले खाने चाहिँ रहेनछ त नि। खै त यसलाई त यहाँले मच्छरले टोक्यो कि क्या हो? हजुर, हेरेर गर्नु है, मलाई त थाहा छैन, आइडिया छैन। ल, यस्तै पो बस्यो त। यो चाहिँ खा गर्नलाई। ल, साङसाङ, यो त सबै ऊ होला, यसले त के खाने?
अरूभन्दा खानेकुरा
ल, आधी बनाएपछि मात्रै देखाऊँ न यो चाहिँ। छोइला चाहिँ सही लाग्छ मलाई नेवारी खानामा चाहिँ।
मन पर्दैन।
म त ढिँडो बनाएँ त सबै, अनि ढिँडो बनाएँ त अनि भनेको नि। यस्तो स्पाइसी, यस्तो तिखो।
म चाहिँ त्यस्तै मनपर्छ, अलिक कडा कडा खानु बानी भयो कि।
कडा कडा खालको।
खोर्सानी अलिक खानु अरे हौ, दिमाग अलिक तेजिलो हुन्छ।
यस्ता मान्छेहरूसँग चाहिँ नहिँड्नु है कतै पनि कोही पनि। यस्तो मान्छेहरूले चाहिँ खत्तम पार्छन् आमामा। पोक्यो रोटीलाई चाहिँ खाने बेलामा। खै त, के हेरेको? के हेरेको भन त ल? हँ? के रहेछ? हँ? के रहेछ हेर त? पोक्ला। यहाँको एम्बियन्स चाहिँ, खाना चाहिँ मिठो, सर्भिस चाहिँ अलिक उ रहेछ क्या, लेट लेट खालको।
इन्स्टामा देखेको जस्तो लाग्यो। कहाँ देखेको?
देख्नु भयो होला।
यहाँदेखि चाहिँ यस्तो चाहिँ धानहरू खेती गर्दो रहेछ नि। यहाँ चाहिँ सिद्धिमा छ है त यो चाहिँ। यहाँदेखि बाहिर चाहिँ यसलाई खेल्ने ठाउँ छ नि ऊ यहाँ पोक्ला ऊ त्यहाँ। यहाँ चाहिँ साङ साङ तल गएर गयो। सो अब म पनि एकछिन तल जानु पर्यो नि त। यस्तो रहेछ। हजुर, यस्तो रहेछ यहाँनिर चाहिँ, यस्तो यस्तो रहेछ। अनि यहाँको मजाको यहाँनिर चाहिँ काउन्टरहरू चाहिँ यस्तो छ। यतातिर आएको है एकैछिन म चाहिँ यहाँनिर। यहाँ यस्तै रहेछ। अघि नै सुरुमा चाहिँ खिच्न पाइनँ, अहिले चाहिँ खिचेको मैले। यहाँको स्पेसल मेन्यु होला आजको दिनको चाहिँ यस्तो छ। यहाँको यो चाहिँ कस्तो एकान्त ठाउँमा, सुनसान ठाउँमा दामी छ ठाउँ चाहिँ नि। बच्चाहरूको लागि चाहिँ खेल्ने ठाउँ पनि छ छन चाहिँ, तर पानी पर्न पर्न लागिरहेको छ होइन। यहाँनिर यहाँ छ हरिसिद्धि नेवाः सुली भनेर चाहिँ नेवारी फुडहरूको लागि चाहिँ एकदम राम्रो रहेछ है। यहाँनिर नेवारी फुडहरूको लागि डेकोरेसनहरू पनि दामी दामी छ। यहाँ चाहिँ हामी छौँ। ऐना त देख्नै हुँदैन, यस्तो यस्तो गरिहाल्नुपर्छ अरे नि त। यस्तो यस्तो गरेन भने त हुँदैन अरे नि त। ल, यहाँ चाहिँ म अघि नै आउँदा चाहिँ भिडियो गर्नु पऱ्यो भनेको पाएन नि त। पार्किङहरू पनि दामी छ है। बस्नको लागि पनि ठाउँहरू चाहिँ एकदम ठुलो स्पेस राम्रो लाग्यो मलाई चाहिँ। खाना पनि मिठो मिठो राम्रो। रेगुलर खाइबस्न चाहिँ मन पर्दैन, कोही कोही बेला चाहिँ राम्रै लाग्छ। मलाई नेवारी फुडहरूमा चाहिँ छोइला चाहिँ सबैभन्दा फेभरेट, अनि अरूहरू चाहिँ ठिकै ठिकै लाग्छ है मलाई चाहिँ। यहाँभन्दा त यहाँ वरिपरिको ठाउँहरू चाहिँ एकदम राम्रो लागेको क्या, ग्रिनरी होइन, हरियालीहरू। अनि यहाँ चाहिँ सानो धान पनि रोप्नु हुँदो रहेछ, धान रोपाइ हुने। यहाँ यस्तो ठुलो स्पेस, पार्किङ सार्किङ भएको ठाउँ। पर चाहिँ मेरो साङसाङ खेल्दैछ। ठ्याक्क यहाँदेखि म खिच्छु है त। पर चाहिँ केही प्राइभेट घर जस्तो छ, प्राइभेट घर होला यो चाहिँ। यहाँको यो हरसिद्धि नेवाः सुली भन्ने चाहिँ एकदम चलेको रहेछ, मलाई चाहिँ थाहा थिएन। दिदीहरू चाहिँ आइबस्नुहुन्थ्यो अरे, म चाहिँ फर्स्ट टाइम आएको है। जस राम्रो लाग्यो बस्नलाई, फ्यामिलीसँग बसेर खानलाई होइन, मजाले चटपटीहरू ओछ्याएर, के भन्छ गुन्द्री जस्तै हामी त्यता अर्को गजरा कि के भन्छ हाम्रोतिर त, गजराहरू ओछ्याएर म्याट ओछ्याएर बसेर मजाले खाएर बस्ने खालको होइन, नेवारी सेटिङमा, नेवारी खाजा जस्तै नेवारी सेटिङमा चाहिँ एकदम राम्रो लाग्यो। साङ्गेहरू हुँदाखेरि चाहिँ मेरो जस्तो साङसाङे बच्चा बच्चीहरूको लागि खेल्ने ठाउँ पनि रहेछ, तर पानी पो छ कि पोक्लु?
अनि पानी म खेल्ने भन्छ। कुर्सीतिर नि चिसो बस्यो कि।
ला, अनि कहाँ त्यस्तोमा त खेल्छ रे पानी परेपछि?
होइन, मैले पुसेको थिएँ क्या।
अँ।
ऊ खेलेको ठाउँ हुन्छ। तर पनि चिसो बस्यो कि।
यहाँ ऊ ओछ्याइदिउँ कि क्या उसको के अरे? ए, यस्तो केटाकेटीहरूसँग चाहिँ यही गाह्रो क्या हिँड्नु कि यस्तोसँग। अनि ए, बिस्तारै बिस्तारै बिस्तारै।
ऊ मजाले बस्छ।
अँ। ए भगवान, ए भगवान। साथीहरू लु, तपाईँहरू चाहिँ जति इन्जोय गर्नुपर्नेछ, रमाइलो गर्नुपर्नेछ, बच्चा बच्ची नभइकन है। ए, बच्चा बच्ची भएपछि त यस्तो हुन्छ। आज चाहिँ मलाई ढुक्क भयो, किनकि आज चाहिँ म ढुक्कले घुमेँ खेलेँ, किनकि मेरो साथमा थियो पोक्ला र निरन्ती दिदी। आज चाहिँ म गरिनँ, तर दिदी बहिनीहरूको चाहिँ यसले आज 12 बजे दिदी र फुपू र दिदीको चाहिँ, त्यही भएर को को तपाईँहरू चाहिँ रमाइलो गर्नुपर्ने छ, अगाडि नै गर्ने। मेरो सजेसन के भन्न चाहनुहुन्छ त भन्दा यही है मेरो चाहिँ। हाम्रो कत्रो ठुलो रहेछ त यता बाहिरदेखि हेर्दा त। ल, यस्तो यस्तो छ। अब भित्र चाहिँ के अरे साङसाङलाई, ओ कति धेरै छ यहाँ त गोदाबारी।
गोदावरी चोरेर लैजानुपर्छ कि क्या हो? गोदावरी क्या यो चोरेर लानुपर्छ कि क्या रहेछ। यहाँ चाहिँ के अरे सेतो कलरको जेरेनियम पनि रहेछ। यहाँ ह्याङ्गिङ प्लान्ट के भन्छ यसलाई, यो पनि रहेछ। धेरै पो रहेछ। यो चाहिँ पछि फुल्यो भने खतरा दामी देख्छ होला क्या यिनीहरू चाहिँ। खै आउनु भएन त दिदीहरू त? दिदीहरू आउनु भएन, नानी खेल्छ भनेर एकछिन बस्नु भयो होला क्या। ओ साङ
मलाई।
छोडिदेऊ यसलाई एकछिन, यतिकै खेलोस्। लु हेलो गाइजको बच्ची, ल हेलो गाइजको बच्ची। ल के गर्ने, उतै जाने फेरि? खै तिमी बस्ने खोइ त्यहाँ छ त तिमी बस्ने, त्यो हाम्रो सल बिर्सिन्छ है बेबे। किन बत्ती बनाउँदैछ? ला जल्न आँटे जस्तै छ त्यहाँनिर। साङसाङ खेलेको भिडियो मात्रै बनाउनु पऱ्यो ल। साङसाङ खेलेको पछि मेमोरी रहन्छ होइन। पछि उहाँ पनि खेल्थ्यो होला मजाले, तर के गर्नु पानी नै पानी भएर।
कि त उसले त्यो उयो उसको उयोले बुझ्दा मात्रै हो।
त्यो त भिज्दा नि केही हुँदैन तर अब है है यहाँ चाहिँ बच्चाहरू यस्तै हामी जस्तै आउँछन् होला कि।
त्यही भएर।
अनि राम्रै काम गरेछ हरिसिद्धि नेवा सुलीले।
राम्रै काम गर्नु।
योहरू चाहिँ कस्तो दामी है, बाहिरदेखि हेर्दा नि यसो ठ्याक्क ठ्याक्कसितले। अल्लो खिच्नु त तपाईँको अलिक राम्रो निस्किन्छ होला, तर मेरो चाहिँ आधी जति चाहिँ फोटो सबै आँखा चिम्म गरेको मात्रै आउँछ है। पानी पो आउनलाई रेडी भयो त, अनि पानी आउनलाई रेडी थियो। नेवारी भाषामा चाहिँ के लेखेको रहेछ? आऊ आऊ लु लिएर आऊ। साङ साङ आउनुहोस् आउनुहोस्। ल म चाहिँ भ्लग बनाउँदै गरेको यता पैसा आएछ। चाहिँ हामी चाहिँ यहाँदेखि चाहिँ निस्किन लागेको। अब चाहिँ यहाँ चाहिँ खाना नेवारी खाना चाहिँ टेस्ट गऱ्यौँ। अनि अझै हामीलाई चाहिँ चाउमिन र मोमोले पुगेन। हाम्रो विशेष साङसाङलाई चाहिँ उता चाउमिन लभर, तर चाउमिनै नपाउने यहाँ चाहिँ। अनि त्यही भएर चाहिँ अब चाहिँ चाउमिन खानालाई चाउमिन खोज्दै खोज्दै जाने। अनि यता पछाडि चाहिँ भिडियो सुट चल्दैछ है, यता चाहिँ टिकटकवालाहरूको यता चल्दैछ, दिदी भिडियोग्राफर। ल अब चाहिँ यहाँदेखि चाहिँ हामी निस्किने अनि मोमो खोज्न जाने। ओ मोमोवालाहरू, मोमोवालाहरू। ल अब चाहिँ हामी बाटोमा अलिअलि देखाउँछु, त्यस पछाडि चाहिँ अब आजको यो भिडियो चाहिँ त्यति नै हुनेछ है त। घर जानुपर्छ नि बेबी, हेर न नमानेको, अब के गर्नु, यसलाई एक राउन्ड खेलाइदिनु अनि जानु पर्दैन? हँ जानु पर्दैन साङसाङ? अबै को पारी हुनुहुन्छ होइन। पोक्ला चाहिँ उता कहाँ जाने हो पोक्ला दिदी? पोक्ला दिदी जानुहुन्छ गोदावरी, गाडी चढ्यो साझा यातायातमा चढेर गयो। अनि अब हामी चाहिँ जाने हो बानेश्वर चोक। फुपू पारी हुनुहुन्छ, साङसाङ यहाँ छ। अनि गाडी चाहिँ ल यहाँ चाहिँ अब हामीले चाउमिन मोमोहरू खाएर होइन, खाइ नसकेर प्याकिङ गरेर पनि घर जानलाई रेडी भयौँ।